दर्शकवृन्द नमस्ते। परिवर्तनको अर्को श्रृङ्खलामा फेरि स्वागत। आज कुरा गरौँ स्वास्थ्यको। नेपालकै कुरा गर्ने भए बजेटको 4 to 4.5% स्वास्थ्यमा खर्च हुन्छ। That includes वर्षभरि हुने नेचुरल क्यालामिटिजहरू, फ्री भ्याक्सिनेसनहरू, अवेरनेस प्रोग्रामहरू, तलब भत्ता आदि इत्यादि सबै यसमा समावेश हुन्छ। त्यसमाथि पनि अझ फिमेलको इस्युलाई रेज गर्ने भए विभिन्न प्रकारका रोगहरूले समस्या अझ जटिल हुँदै गइरहेको छ। हामी विभिन्न समाज परिवर्तनका र देश बनाउने र निकै लार्जर देन लाइफ कुराहरू गर्छौँ, तर घरभित्र आफ्नै परिवारको छोरीबेटीमा हुने महिनावारीको कुरालाई लिएर आज पनि हामी शान्त छौँ, चुपचाप छौँ र जान्न पनि त्यति खोज्दैनौँ। एउटा नर्मल प्रोसेस, फिजियोलोजिकल चेन्ज, फिमेलको हार्मोन्स डेभलप हुन्छ र एउटा नेचरले दिएको इन्डिकेटर, अब ऊ बालकबाट युवामा जाँदैछ र एउटा आमा बन्न सक्छ भन्ने नेचरले दिएको एउटा इन्डिकेटर वा अलार्मलाई हामीले यही समाजमा बस्ने तपाईँ हामीले अर्कै रूपले प्रस्तुत गरिदिएका छौँ। आफूले जन्म दिएको छोरीलाई त्यो 4 दिन गोठमा गएर सुताउँछौँ। जब उसको शरीरलाई सही पोषण चाहिएको हुन्छ, आराम चाहिएको हुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा स्वस्थ लाइफस्टाइल चाहिएको हुन्छ, त्यतिखेर नै हामीले नै जन्म दिएको छोरीबेटीहरूलाई लगेर गोठमा राखिदिन्छौँ। यो प्र्याक्टिस आजको मितिसम्म र यो कार्यक्रम निर्माण र प्रसारण भइरहँदा पनि भइरहेका छन्। किन हुन्छ यो, यसलाई के गर्न सकिन्छ र किन हामी यसलाई चेन्ज गर्न सकिरहेका छैनौँ, जान्ने बुझ्ने प्रयास आजको परिवर्तनमा। र यसै विषयमा कुराकानी गर्न आज मसँग फेरि पनि दुई अतिथि हुनुहुन्छ। लागौँ उहाँको परिचयतर्फ। सर्वप्रथम प्रोफेसर डाक्टर जागेश्वर गौतमजी हुनुहुन्छ, निर्देशक परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल। डाक्टर साहब welcome यहाँलाई।
धन्यवाद।
त्यसै गरी गङ्गा खड्काजी हुनुहुन्छ, अध्यक्ष सेवा सञ्चार गुल्मी। गङ्गाजी स्वागत यहाँलाई पनि।
धन्यवाद।
डाक्टर साहब यहाँबाट सुरु गरौँ। धेरै वर्ष पहिला यसलाई र अहिले पनि कुनै कुनै ठाउँमा रोगै भन्छन्। म कुरा गर्दैछु महिनावारीको। प्रकृतिले दिएको एउटा सन्देश, सङ्केत वा प्राकृतिक रूपमा ऊ अब आमा बन्न योग्य छ भनेर दिएको इन्डिकेटरलाई हामीले नै होइन यसलाई रोगको संज्ञा दियौँ, यसलाई विभिन्न ट्याबु रूपमा चाहिँ सोसाइटीमा यसलाई अड्कायौँ, अल्झायौँ, एउटा यस्तो यस्तो स्थिति सिर्जना गरिदियौँ कि भन्न लजाउने, बोल्न लजाउने र फेरि गफ चाहिँ हामी सञ्चार परिवर्तनको गर्छौँ किताबी रूपमा। र यहाँले त पूर्वदेखि पश्चिमसम्म विभिन्न ठाउँमा, तराई पहाड सबै ठाउँमा काम गर्नुभएको छ। विशेष गरी यिनै रोग या यिनै सिम्टमहरूसँग धेरै वर्ष सँगै नजिक बसेर यसलाई अध्ययन गर्नुभएको छ। कतिको मन दिमाग पनि परिवर्तन गरिदिनु भएको छ, यो यस्तो होइन है भनेर आफ्नो तर्फबाट। कतिको फरक पाउँछौँ हामी यथार्थमा र किताबमा यो कुराहरूलाई?
अब महिनावारीको जुन महिनावारी हुने उमेर छ, त्यो एउटा बच्चा, एउटा छोरी जन्मिसकेपछि बढ्दै जाँदा उसको आमा हुने उमेर आउनुभन्दा पहिला उसको शरीरमा परिवर्तन आउँदै जानुपर्छ। एकै दिन त परिवर्तन हुँदैन। त त्यो परिवर्तन हुँदै जाँदाखेरि उसको शरीरमा, एउटा छोरीको शरीरमा हर्मोनहरू निस्किन थाल्छ र त्यो हर्मोनहरू निस्किँदै जाँदाखेरि उसको डिम्बाशयबाट डिम्बो बन्न थाल्छ, फुल बन्न थाल्छ र त्यो फुल बन्न थाल्यो है अब भन्ने एउटा सूचक चाहिँ महिनावारी हो। अब महिनावारी चाहिँ ट्याबुको रूपमा लिइयो कि त्यो त एउटा स्वस्थ र महिना महिनामा हुने एउटा शारीरिक फिजियोलोजी भन्छ, यो मात्रै हो, चेन्ज हो।
फिजियोलोजिकल चेन्ज। हजुर,
र त्यो धेरै फिजियोलोजी, सेरिज अफ फिजियोलोजिकल चेन्जमा महिनावारीले के सिग्निफाई गर्छ भने छोरी चाहिँ अलि म्याच्योर्ड भइन्, उनको भित्र डिम्ब पनि बन्न थाल्यो, उनीसँग पाठेघर पनि रहेछ र पाठेघरभन्दा तल जुन योनि हुन्छ त्यो पनि नर्मल रहेछ, ठिक रहेछ र महिनावारी हुन सक्यो भन्ने कुरा चाहिँ त्यसले बुझाउँछ।
यो त एउटा अभिभावकको लागि, एउटा परिवारको लागि र एउटा छोरीको बाउको लागि त, आमाको लागि त खुसीको कुरा हो नि,
यो खुसीको कुरा हो, किनभने अब कुनै छोरीको भनौँ न महिनावारी हुने उमेर आएर महिनावारी भएन भने उसको शारीरिक विकास राम्रोसँग भएन कि, फुल बनेन कि, अथवा उसको पाठेघर राम्रो साइजमा छैन कि, अथवा अङ्गमा केही समस्या छ कि, अब उनी भविष्यमा चाहिँ बच्चाको आमा हुन नसक्ने पो हुन् कि भनेर शङ्का गर्नुपर्ने हुन्छ, चिन्ता गर्नुपर्ने हुन्छ।
वा चिन्ता गर्नुपर्ने हुन्छ।
त यो एउटा नर्मल मेकानिजमलाई पनि हाम्रो संस्कृति परम्पराले त्यसमा विकास नहुनुको कारणले गर्दा अनेकन समस्याहरू छोरीले झेल्नुपर्ने हुन्छ।
यहाँले जति पनि ट्राभल गर्नुभयो यत्रो वर्ष, यहाँले योसँग जोडिएर नजिकबाट हेर्नुभयो, कतिको समाज राम्रो दिशातर्फ उन्मुख भएर पाउनुहुन्छ कि हामी अझ पछाडिँदैछौँ यो कुरामा?
अब
काठमाडौँलाई छोडेर एकछिन कुरा गरौँ।
त मैले धेरैजसो चाहिँ दुर्गम ठाउँहरू, पहाड, मधेस जताततै जहाँ काम गरेँ, काम गर्दाखेरि अहिले पनि जुन किसिमले परिवर्तन हुनुपर्ने हो समाज, एउटा छोरीले महिनावारी भएको बेला ऊ जति खुसी हुनुपर्ने हो म त्यति खुसी देख्दिनँ अनुहारमा। किन देख्दिनँ भने यसलाई चाहिँ बर्डनको रूपमा लिइयो भनौँ न। अब एउटा अहिले त महिनावारीको उमेर घट्दो छ, तपाईँहरूलाई पनि थाहा होला। जुन बेला म एमबिबिएस पढ्थेँ त्यो बेला महिनावारी हुने उमेर 14-15 थियो, 13-14 थियो। अहिले त महिनावारी हुने उमेर 11, 12, 10मै झरिसकेका छ।
Is it because of healthy life होला या चाहिँ डिसिप्लिन लाइफ या लाइफस्टाइल परिवर्तन, डायट,
लाइफस्टाइल र त्यो विषयवस्तुको ज्ञान, के कुराले महिनावारी हुनलाई ट्रिगर गर्छ भन्ने कुरा पनि इम्पोर्टेन्ट छ। जो बच्चा छोरी छ उसले चाहिँ के सोध्छ, उसले के देख्छ, त्यो कारणले उसको शरीरमा चाहिँ विकास हुन्छ। जस्तो हर्मोन बन्नको लागि ट्रिगर गर्ने, त्यसलाई सुरुवात गर्ने फ्याक्टर भनेको अनुभव हो, थट्सहरू हो, सोचाइ हो।
थट्सहरू।
आज अलि खुला छ नि त समाज, त्यो भएर देख्छ उसले। एक अर्को कुरा बडी मास इन्डेक्स भन्छ, शरीरको खास तौल हुनुपर्छ उचाइको दाँजोमा, त्यो पुगेपछि मात्रै महिनावारी हुनसक्छ। हिजो चाहिँ 13-14 वर्षमा हुने शरीरको बनावट आज 11-12 वर्षमा भइरहेछ
सो हेल्दी लाइफस्टाइल यसको एउटा राम्रो कारण हो।
हो। भनौँ न diet भयो अथवा भनौँ न 25 वर्ष अगाडि हाम्रो लाइफ स्पान चाहिँ हाम्रो 46 वर्ष थियो भने आज 69 वर्ष भएको छ नि त।
Diet, let's say diet, proper diet
हामी डेभलप त गरेको छौँ तर चाहिँदो मात्रामा डेभलप भएको छैन। आज पनि तपाईँ मध्यपश्चिम सुदूरपश्चिमतिर जानुभयो भने महिनावारीलाई चाहिँ ठुलो बर्डनको रूपमा लिइन्छ। जस्तो मैले स्कुल पढ्दा पनि मलाई याद छ, मेरो जति हामी जति केटाहरू हुन्थ्यो केटीहरूको सङ्ख्या त एकदम कम हुन्थ्यो स्कुलमा। त्यो पनि बिचराहरू जब महिनामा 4 दिन 5 दिन चाहिँ एब्सेन्ट हुन्थे। अनि उसले कसरी गर्न सक्छ छोराहरूसँग कम्पिटिसन, किनभने महिनावारी भएपछि त ऊ त स्कुल त आउन सक्दैन, उसलाई ब्लिडिङ हुन्छ, समस्या हुन्छ, अलिअलि पेट दुख्छ। अब यदि उनीहरूले चाहिँ राम्रो खालको वातावरण पाएको भए त 12 महिनामा ऊ 2 महिना जस्तो स्कुल आउन सक्दैन थियो, त्यो त आउन सक्थ्यो नि चाहेर पनि।
चाहेर पनि।
अब स्वत पढाइमा पनि अलिकति कमजोरी त हुने नै भयो नि क्लासेसहरू छोडेपछि। त्यसो भएर आज अलिकति खुला त भएको छ, तर तपाईँ हामीले सोचे जस्तो अहिले पनि भएको छैन।
ओके, म गङ्गाजीको आउँछु। गङ्गाजी, तपाईँ यसैसँग एउटा स्वयंसेवकको रूपमा र आफूले भोगेका कुरा अरूले भोग्न नपरोस् भनेर अगाडि बढिरहनु भएको छ।
हजुर।
सर्वप्रथम यो सोच कहाँबाट आयो, अलिकति यसको ब्याकग्राउन्ड हामीलाई बुझाइदिनुहोस् न।
अब अहिलेसम्म पनि ग्रामीण ठाउँहरूमा महिनावारीलाई हेर्ने दृष्टिकोण अझै पनि साँघुरो छ, त्यति फराकिलो भइसकेको छैन। र अब त्यसलाई फराकिलो रूपले हेर्ने मान्छेहरूको तुलनामा त अझै पनि कम छ।
अब यो सोच खासमा म आफूलाई नै त्यसको उदाहरण एउटा पात्र भने पनि जे भने पनि म आफू नै हो। मैले आफूले त्यो जुन पीडा भोग्नु पर्यो त्यो बेलामा, नर्मल्ली म त्यो छाउपडी जस्तो बाहिर बसेर त होइन, तर कारण के भने म मेन्सुरेसन अथवा महिनावारी भइसकेपछि प्रयोग गर्ने सामग्रीको कुरा भयो, सरसफाइको कुरा भयो, हाइजिनको कुरा भयो, त्यो बेलामा मलाई थाहा थिएन। म सानै उमेरमा, सरले भने जस्तो सानै उमेरमा नै म घरमा 3 बहिनी छोरीमध्ये फर्स्ट टाइम म नै पहिलोपटक महिनावारी भएको थिएँ। त्यो बेला मेरो उमेर भनेको 11 वर्ष थियो। 11 वर्षमा मलाई त्यो महिनावारी भएको हो कि अब हाम्रो गाउँतिर अरू अरू कारणहरूले पनि किरा फट्याङ्ग्राले टोक्ने होइन, जङ्गलमा गएको बेलामा मिन्स भइसकेपछि म महिनावारी भएको हो कि अरू किरा फट्याङ्ग्राले गर्दा मेरो ब्लिडिङ भएको भन्ने कुरा मलाई थाहा भएन। नभइसकेपछि म घरमा आएँ अनि मम्मीहरूले मेरो गुप्ताङ्ग चाहिँ 2-3 चोटि हेर्नु भएको त्यो हो कि होइन भनेर त्यो विश्वास गर्नलाई। त्यसपछि पछि अब म त्यसरी मेरो फ्यामिली अलिकति एजुकेटेड, बुवा पनि स्वास्थ्यसँग नै काम गर्ने भएको भएर, मम्मी पनि महिला स्वास्थ्य स्वयंसेविका भएको भएर बाहिर लुक्न त म जान परेन। तर त्यसलाई एकदमै गोपनीयता रूपमा अब बाहिर नजाउँ भने, जाउँ भने ड्याडी मम्मी पठाउनु भएन, मलाई पनि जान मन थिएन। त्यसको 3 दिनपछि पहिलो पटकको हजुर, 3 दिनपछि तिहार थियो होइन, साथीहरू घरमा आएको थिए।
पहिलो पटकको कुरा गर्दैछ।
अनि नजाउँ भने चाहिँ अब घरमै त्यो कुरा थाहा भएर बस्नलाई त गाह्रो हुन्छ। मेरो फेरि हजुरबुवा पनि हुनुहुन्थ्यो। त्यसपछि मम्मीलाई र मलाई मात्रै, म मिन्स भएको कुरा मम्मीलाई र मलाई मात्रै थाहा भएको हो फ्यामिलीमा। मम्मीले पनि कसैसँग भन्नु भएन, मैले पनि कसैसँग भनेन। मैले आफूले अब सरसफाइको कुरा हो, म दिनदिनै 3-4 दिनसम्म ब्लिडिङ हुने बेलासम्म नुहाएँ, तिहारमा टिका पनि लाएँ, बसेँ। त्यति बेला त्यो एउटा गाउँमा अब महिनावारी भएर गाउँमा लुक्न नजाने होइन, अर्का घरमा नजाने चलन तोड्नलाई चाहिँ निकै गाह्रो थियो। गाउँमा पछि के भन्नुहुन्थ्यो भने महिनावारी भएर नलुक्ने मान्छेहरूलाई त कसैले बिहा गर्दैनन् भनेर हल्ला चलाइदिनु भएको थियो अब 2-3 वर्षपछि। अनि मेरो हजुरबुवालाई पनि टेन्सन के थियो भने त्यो उहाँको डेथ हुने बेलासम्म यिनीहरू महिनावारी भएनन् होइन, बिहा चाहिँ नहुने भयो भन्ने कुरा गर्नुहुन्थ्यो। त्यो चाहिँ मम्मीलाई र मलाई मात्रै थाहा थियो। अब मम्मीले बुवालाई पनि भन्नुभएको थियो होला, त्यो त अब मलाई चाहिँ थाहा हुने कुरा भएन। त्यसपछि मैले चाहिँ त्यो मेन्सुरेसनलाई गोपनीयतामा राख्दाखेरि चाहिँ के चाहिँ थाहा भएन भने के चाहिँ युज गर्ने, ब्लड हुँदाखेरि के सामग्री युज गर्ने भन्ने थाहा भएन। यत्तिकै स्कुल जाने बेलामा पनि पेन्टी मात्रै लाउने जाने गर्ने, त्यसपछि एक बेन्चमा बसेको अर्को माथिल्लो बेन्चमा सर्ने बेलामा पुरै ब्लडै ब्लड हुने के। अनि पछि साथीहरूले नि सहयोग गरेको थिए, तर साथीहरूले सहयोग गर्दाखेरि पनि पुरै साथीहरूले गिज्याउने। अनि त्यो बेलामा जब ब्लड भइसकेर बेन्चहरूमा लागेपछि घरमा भागेर जाने, घर नजिक थियो। अर्को दिन अब स्कुल आउने कसरी आउने हो भनेर साथीहरूले गिज्याउने के, आफ्नै नजिक केटी साथीहरूले पनि त्यस्तो गर्नुभएको थियो। त्यसपछि मैले यो 9 क्लास पढ्ने बेलासम्म मलाई चाहिँ त्यो के प्रयोग गर्छन् महिनावारी भएको बेलामा भन्ने थाहा भएन। मैले साथीहरूलाई पनि सेयरिङ गरेको थिइनँ म महिनावारी भएको भन्ने कुरा त, त्यो भएर साथीहरूले पनि के प्रयोग गर्छन् भन्ने कुरा सायद सेयरिङ नगरे होलान्। त्यसपछि एउटा घर नजिकैको सानीमाहरू हामी यस्तै कपडा धुन गएको बेलामा अनि मिन्स भएको हो यस्तो यस्तो भनेर उहाँहरूले कपडा धोएको कपडा चाहिँ प्रयोग गर्नुभएको हो, यो कपडाको प्रयोग गर्न मिल्दो रहेछ भन्ने कुरा मलाई त्यति नै बेला थाहा भएको हो। त्यसपछि पछि मैले कपडा त प्रयोग गरेँ, तर त्यो कपडाहरू गाउँमा अहिले पनि अब मैले नि त्यति बेला नि त्यो सफा कपडाहरू त हाम्रो पाइँदैन, सफा कपडाहरू त च्यात्ने कुरा पनि भएन होइन। त्यसपछि फोहोर कपडाहरू कता छ भनेर खोज्थ्यौँ के, खोजियो भने मैले पनि त्यही खोजेँ। त्यसपछि त्यसले चाहिँ मलाई एकदमै असर पुर्यायो। त्यसले चाहिँ कस्तो भयो भने एकदम सेतो पानी बग्ने होइन, त्यसपछि पुरै चिल्याउने। अनि त्यस्तो समस्या भइसकेपछि मम्मीलाई लिएर म चेकअप गर्न आएँ। त्यसपछि डाक्टर साहबले चाहिँ के भन्नुभयो भने 1 वर्षपछि 12 वर्षको उमेरमा उसको चाहिँ कसैसँग असुरक्षित यौन सम्पर्क भएको हो कि भन्ने कुरा गर्नुभयो। त्यसपछि अब 12 वर्षको उमेरमा अनि मम्मीले चाहिँ होइन त्यस्तो त, अनि अब मम्मीलाई त आफ्नो छोरी जस्तै बाहिर गएको छ गएको छैन भन्ने कुरा त थाहा थियो, होइन भन्ने कुरा गर्नुभयो। उहाँले औषधि पनि दिनुभएको थियो, कति औषधि खाएर पनि ठिक भएन। पछि मलाई 2-3 वर्ष नै पछि हो, त्यसपछि मैले चाहिँ कुरा बुझ्दै जाँदा त्यो सरसफाइको अभावले चाहिँ त्यस्तो भएको रहेछ। पछि त कपडाहरू पनि सफाहरू प्रयोग गर्ने, अनि त्यो सेतो सुतीको कपडाहरू त्यस्तो।
सो त्यो त त्यतिखेरको स्थिति थियो।
हजुर।
अहिले सिनारियो कस्तो छ? तपाईँ अहिले के गर्दै हुनुहुन्छ?
अहिले अब हामीले मलाई नि त्यस्तो समस्या भएको भएर मैले आफूले एउटा अभियान सुरु गरेँ। त्यसपछि मैले जस्तो समस्या
त्यसमा यहाँको घरको साथ कतिको छ?
मलाई त फ्यामिलीले नै पछि, पहिला त फ्यामिलीले नै सपोर्ट गरेन, किनकि नचाहिँदा कामहरू गर्ने भन्ने पनि भयो।
के भन्नुभयो तपाईँले परिवारलाई?
परिवारलाई त हामीले यस्तो यस्तो विषयमा काम गर्दैछौँ, अब मैले त्यो यो के अरे सेफ्टी मेन्सुरेसन सम्बन्धी, जस्तै सुरक्षित महिनावारी सम्बन्धी हामीले यस्तो अब हामीले भोगेका कुराहरू अबको आउने पिँढीहरूले नभोगोस् भनेर यो काम गर्न पर्यो भनेर कुरा राख्दाखेरि बुवाले त ठिकै लिनुभएको थियो। मम्मीले चाहिँ यस्तो विषयमा कुरा गर्दाखेरि अब समाजले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ, अब यस्तो विषयमा काम गर्ने मान्छेहरूलाई अरूले पनि राम्रो मान्दैनन् भनेर।
कति वर्ष भयो अभियान सुरु गर्नुभयो तपाईँले?
2 वर्ष भयो
अहिले सुरु गरेको दिन र अहिले आउँदाखेरि कस्तो महसुस हुन्छ?
सुरु गर्दाको अवस्था। र हजुर,
त्यतिखेर नाक खुम्चाउने, अनुहार उता लुकाउनेहरूले अहिले के भन्छन्?
अहिले उहाँहरूले सपोर्ट गर्नुहुन्छ। अहिले अभियानमा अब हामीलाई त्यस्तो आर्थिक सपोर्टहरू त कसैले केही पनि गरेको छैन सर, तर जुन हामीले काम गरेछौँ त्यसलाई चाहिँ हातमा हातेमालो गरेर अगाडि बढ्न पर्छ है भन्ने चाहिँ गर्नुभएको छ। त्यति बेला अब त्यो नाक खुम्चाउने कुरा गर्ने होइन, अब यस्तो नराम्रो काममा लाग्ने मान्छेहरूको उनीहरूको सोचै नराम्रो भएर यो काममा लागेका हुन् भन्ने जस्तो सोच्नुभयो त्यति बेला। अहिले चाहिँ त्यस्तो छैन। अब
अहिले प्र्याक्टिस के गरिन्छ त्यहाँ तपाईँको जुन ठाउँमा छ, जुन पहिला चाहिँ पुरानो सामग्रीहरू प्रयोग गर्थ्यो, अहिले त्यसलाई बजारमा पाइने र त्यसकै लागि बनेका सामग्रीहरू उपलब्ध छन्?
हजुर उपलब्ध त्यही हामीले नै काम गरिसकेपछि सुरुमा त हामीले काम गर्दाखेरि मैले 2070 साल फाल्गुन स्वास्थ्य दिवस थियो होइन, त्यस दिन चाहिँ यो अर्को शिवरात्रि पनि पर्व परेको थियो। मैले नर्मली शिवको त्यो एक न एक दिन व्रत चाहिँ बसेको राम्रो हुन्छ भन्ने तरिकाले मैले फास्टिङ पनि गरेको थिएँ। त्यसपछि मलाई चाहिँ के लाग्यो भने गृहिणी महिलाहरूसँग जाने, यही विषयमा कुरा गर्नलाई गृहिणी महिलाहरूसँग जाने एउटा इच्छा जाग्यो भन्नुपर्छ। मैले जे भोगेँ त्यो भोग्नुहुन्न भनेर जनचेतनामूलक केही काम गरौँ न भन्ने जस्तो सोच आयो। सबैजना व्रत बसेर मन्दिरतिर जानुभएको थियो, म तर मैले सदरमुकामबाट पानी परेको थियो होइन, सदरमुकामबाट सेनेटरी प्याड बोकेर गाउँमा गएको त्यति बेला। अनि अब सुरुमा त मान्छेहरू म्यानेज गर्न पनि गाह्रो, 30 जना मैले एक वार्डको 3 जना महिला स्वास्थ्य स्वयंसेविका सहित 9वटा वार्डको 27 जना महिलाहरूलाई त्यसै दिन त्यही दिनभरि नै उहाँहरू अरूजना व्रत बसेर मन्दिर जानुभयो होला, म चाहिँ व्रतै बसेर उहाँहरूलाई दिनभरि यो महिनावारी सम्बन्धी कुराहरू सिकाएँ। उहाँहरूले पनि एकदमै सुरुमा उहाँहरूलाई मसँग भन्न पनि लाज मान्नुभयो, तपाईँहरूले महिनावारी हुँदाखेरि के चिज प्रयोग गर्नुहुन्छ भन्दाखेरि यस्तो लाज लाग्ने कुरा गर्न आउनुहुन्छ तपाईँ, तपाईँलाई लाज लाग्दैन भन्नुभयो सुरुमा त मलाई होइन। त्यसपछि मैले उहाँहरूलाई एकदम सहज बनाउँदै गएँ, यो हामीलाई लाज मान्ने कुरा चाहिँ होइन, प्राकृतिक प्रक्रिया हो, तपाईँहरूलाई पनि समस्या छ भनेर मैले उहाँहरूले जस्तो फिल गर्नुभएको छ त्यसरी नै उहाँहरूको त्यो साइकोलोजी बुझेर कुरा गर्दाखेरि बल्ल पछि खुल्न थालेपछि अनि उहाँहरूले चाहिँ महिला स्वास्थ्य स्वयंसेविकालाई नै सेनेटरी प्याड भन्ने थाहा थिएन। स्वयंसेविकालाई त के भन्नुहुन्छ सर है, त्यो टाइम त त्यो विद्यालयको एउटा मावि पढाउने टिचर हुनुहुन्छ, अनि उहाँको श्रीमती चाहिँ महिला स्वास्थ्य स्वयंसेविका नै हो। हिजो तपाईँले आएर त्यो के के चिज बाँड्नु भयो रहेछ सामग्री, त्यो हामीले पकाएर खाने हो कि के गर्ने हो भनेर सोध्नु भएको थियो अर्को बिहान मावि पढाउने टिचरले। भनिसकेपछि त्यहीँ आउने महिला स्वास्थ्य स्वयंसेविकालाई त सेनेटरी प्याडको त कुरै थाहा थिएन क्या, मैले लिएर जाँदा के चिज हो।
एकैछिन म यहाँ गङ्गालाई रोक्छु। सर, यहाँहरू अन्तर्गतै आउँछ होइन यो भनेको दायित्व सिधै नभए पनि त्यस्तो ज्ञानै नभएको एउटा सेनिटरी प्याड दिँदाखेरि भोलिपल्ट आएर उसले यो प्रयोग गर्ने हो कि यसलाई खाना खाएर पकाएर चाहिँ खाने हो भनेर एउटा आफूभन्दा कम उमेरको र एउटा विद्यार्थी जीवन बिताइरहेको र त्यसमा केही गर्छु भनेर अगाडि बढिरहेको एउटा महिलालाई सोध्छ भने के एक्सपेक्ट गर्न सकिन्छ र?
अब यसबाट हामीले बुझ्नु पर्यो के भने
कति वर्ष अगाडिको कुरा हो यो?
2 वर्षभन्दा अगाडि 70 सालको फाल्गुनमा।
केवल 2 वर्ष अगाडि।
हाम्रा प्रोग्रामहरू, हाम्रा स्वास्थ्यका चाहिँ जति पनि परिवार स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू जसरी रिमोट एरियामा जिल्लामा पुग्नुपर्ने थियो त्यो चाहिँ पुगेका रहेछन् भनेर रहेनछन् भनेर हामीले स्वीकार्नु पर्यो। म जस्तो
यो जुन यहाँको एक दुईवटा बुकलेटहरू पनि यो सरकारी तहबाट निक्लेको मैले अध्ययन गर्ने मौका पाएँ। यसमा के हुन्छ कसो हुन्छ त छ, तर समाजले हेर्ने दृष्टिकोण परिवर्तन गर्नलाई चाहिने सामग्री चाहिँ मैले यसमा अलिक पाइनँ। यसमा अलिक these letters are too technical, अर्थात् किन हुन्छ जुन एउटा डक्टरले मात्रै भन्न सक्छ नि, तर त्यो डक्टरको साथसाथै एउटा अभिभावकले आफ्नो छोरीप्रति हेर्ने दायित्व, दृष्टिकोण, समाजले एउटा भर्खरै महिनावारीमा प्रवेश गरेको, भर्खर बालकबाट युवामा परिणत हुँदै गरेको एउटा महिलालाई उसको मनोविज्ञानमा कसरी खेल्नुपर्छ, समाजको भूमिका के हुनसक्छ, ती कुराहरू जुन आवश्यक छन् त्यो चाहिँ मैले यसमा च्याप्टर पाइनँ। यसमा चाहिँ के गर्नुहुन्छ, के गर्नुहुन्न, कसरी खानुपर्छ, कसरी बस्नुपर्छ, सरसफाइमा ध्यान दिनुपर्छ, के प्रयोग गर्नुपर्छ, बेसिक कुरा चाहिँ छन्। त्यो भन्दैमा केही नहुनुभन्दा यो त निकै राम्रो कुरा हो, तर यसमा अझ 6-7 पेज थपिदिया भए अलि राम्रो हुन्थ्यो कि जस्तो लाग्यो मलाई।
अब यसमा दुईवटा पार्ट छ। अब यो टेक्निकल भयो होला, किन टेक्निकल मान्छेहरूले यसबाट एउटा फिडब्याक पनि हो हामीलाई कि टेक्निकल मान्छेहरूले मात्रै बनाउँदाखेरि सामग्री राम्रो बन्दैन रहेछ कि भन्ने कुरा यसले चाहिँ हामीलाई हिन्ट्स दियो।
एड्रेस प्रपरली
र स्टेक होल्डर को इन्भल्भमेन्ट बिना अहिले त कुरा आइरहेछ नि त, यो स्वास्थ्यमा मात्रै होइन हरेक क्षेत्रमा जसले प्रयोग गर्ने हो, जसको लागि कार्यक्रम बन्ने हो, त्यो मान्छेहरूको संलग्नता नभएको कार्यक्रमहरू त्यति सफल हुँदैन।
उनीहरूको इन्भल्भमेन्ट
एउटा पार्ट यो भयो।
थोपार्नु भएन।
हजुर। र त्यसमा चाहिँ तपाईँले अगाडि उठाउनु भएको कुरा पनि म थोरै भन्न चाहन्छु कि हामी अझै पनि सहरमा अलि सुगम ठाउँमा मात्रै केन्द्रित भएका छौँ कि भन्ने मलाई भान पनि भयो। र त्यसमा चाहिँ तिनवटा पार्ट हुन्छ यसमा। यसमा राज्यले भनौँ न स्वास्थ्य मन्त्रालय छ, परिवार स्वास्थ्य महाशाखा छ, यसले चाहिँ कार्यक्रमलाई चाहिँ ग्रासरुट लेभलसम्म पुर्याउन पर्यो। हामी पुर्याउँदैछौँ तर पुगि नसकेको अवस्था छ नि त। भनौँ न तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु। मातृ मृत्युदर 850 थियो, घटाएर 271 त बनायौँ प्रति 1 लाख महिला डेलिभरी हुँदा। तर त्यो 271 पनि एकदमै चाहिँ कहाली लाग्दो हो नि त,
त्यो 200 परिवारको लागि
एकदम बढी हो त। किनभने त्यो त डेभलप कन्ट्रीमा त 5-7 मात्रै छ नि त, प्रति 1 लाख बच्चा जन्मिँदाखेरि 5-7 जना महिलाको मात्रै डेथ हुन्छ, जुन चाहिँ एकदम अनप्रिभेन्टेबल हुन्छ, हामी अझ जान सकेका छैन। त्यस्तै यो किशोर किशोरीहरूको लागि पनि प्रोग्राम चाहिँ स्वास्थ्य मन्त्रालयले अन्तर्गत परिवार स्वास्थ्य महाशाखाले चाहिँ ल्याएको छ अहिले चाहिँ।
यसको महत्त्व या यसको आवश्यकता ग्रामीण क्षेत्रमा मात्रै हो कि सहरी क्षेत्रमा पनि आवश्यक देख्नुहुन्छ?
सहरमा पनि एकदमै जरुरी छ।
किनभने सहरमा पनि ती समस्याहरू छन्, अझ अर्कै रूपले छन् र अझ झन् खुलेर आएछैनन्, किनभने समाजै त्यस्तो बन्या हुन्छ। ग्रामीण क्षेत्रमा दिदीभाइ आफन्त छरछिमेकसँग अर्कै सम्बन्ध हुन्छ, त्यसले गर्दाखेरि अझ खुल्ने हुन्छ। आमा बाउसँग नखुलेको कुरा छिमेकीका गएर खुलिरहेको हुन्छ, जुन गङ्गाजीले पनि महसुस गर्नुभयो होला। सो आवश्यकता अनुसारको प्रोग्राम हुनुपर्ने हो कि प्रोग्राम बनाएर अनि विभिन्न ठाउँहरूमा यसलाई चाहिँ सर्कुलेट गर्नुपर्ने हो?
यस्तो हुनुपर्छ, प्रोग्राम भनेको आवश्यकता अनुसार बनाउनुपर्छ। किनभने एकदमै ठुलो रिसोर्सेज छ भने त सबै गर्न सकियो। अब लिमिटेड रिसोर्सेजमा काम गर्ने हो, मान्छेको लागि चाहिँ मान्छेको चालचलन, बानी बेहोरा घरबाटै परिवर्तन गर्नु पऱ्यो नि त। व्यक्ति व्यक्तिबाट घर, घर भनेको एउटा इन्स्टिट्युसन हो नि, घर भनेको त संस्था हो नि। हामीले त त्यहाँ बाबुआमा हुन्छन्, छोराछोरी हुन्छन् भनेर मात्र पुग्दैन, त्यो पनि राज्य चले जस्तै एउटा घर चल्या हुन्छ, त्यहाँ घरको हेड हुन्छ।
3 पुस्ता 4 पुस्ता हुन्छ त्यो घरभित्र, 4 पुस्ताको सोचाइ हुन्छ, 4 पुस्ताको सोच हुन्छ।
हो हो, त्यो म्यानेज गर्ने पनि ठुलो गाह्रो कुरा छ भनेपछि।
एक्ज्याक्टली।
र तपाईँले उठाउनु भएको कुरा जस्तो सहरमा यो छ कि छैन, सहरमा पनि जरुरी छ। सहरमा हामी स्लम बस्तीहरूमा गएका छौँ, हामी चाहिँ सहरमा पनि एकदम रिमोट त होइनन् तर एकदम क्लोज सोसाइटीमा हुर्केका, जहाँ तपाईँ यसो जानुभयो भने नेपाली भाषा पनि बोल्न नजान्ने मान्छे धेरै छन् नि सहरमा। त्यो ठाउँमा पनि हामीले पुग्न हो, बिच सहरमै पनि त्यो समस्या थियो 10-15 वर्ष अगाडिसम्म, र त्यस्तो ठाउँमा पनि हामी अलिक पुग्न सकेका छैनौँ।
आउटस्कर्टहरूमा, काठमाडौँको आउटस्कर्टहरूमा
त्यसो भएर यसमा चाहिँ सबैको रोल छ।
यसको राइटली एड्रेस गर्ने भेन्यूहरू के के हुनसक्छ यहाँको विचारमा? कस्तो खालको इन्स्टिट्युसन हुनसक्छ? Is it school, colleges, के हुनसक्छ?
हामी हाम्रो जुन स्वास्थ्य शिक्षा सम्बन्धी कार्यक्रमहरू छन्, हामी अलि अब हामी सबैतिरबाट जानुपर्छ। जस्तो एउटा इलेक्ट्रोनिक मिडियाबाट जान सकिन्छ, जुन कुरा अलिअलि गएको पनि छ। अर्को चाहिँ अब छापा मिडियाहरूमा पनि जान सकिन्छ। अर्को कुरा चाहिँ घरमै गएर घर घरबाटै त्यसलाई चाहिँ एउटा समूहमा, जस्तो तपाईँले सुन्नुभयो होला आमा समूह भन्ने हुन्छ, सहरमा अलिक कम छ आमा समूह, पहाडतिर अलि धेरै छन् र उनीहरूले चाहिँ कार्यक्रमहरू चलाएको छ। जस्तो अहिले त डेलिभरी सर्भिस हामी कहाँ फ्री छ नेपालमा, होइन? र पहिला फ्री नभएको बेला पनि आमा समूहले 10-20 रुपियाँ जम्मा गरेर 2-4 हजार बनाएर अनि जो मान्छे डेलिभरी हुने हो उसलाई चाहिँ एन्टिनेटल जाँच गर्नुपर्छ, गर्भवती जचाउनुपर्छ, डेलिभरीको बेला अस्पताल जानुपर्छ, अस्पताल जाने बेलामा एम्बुलेन्स अथवा डोला अथवा भरियाको लागि पैसा व्यवस्था गर्नुपर्छ भनेर गरिरहेको थियो। त्यो धेरै राम्रो काम हो। त्यही तरिकाले नभए पनि अहिले त यातायातको सुविधा पनि अलि बढ्दो छ नि त। त्यसरी चाहिँ घर घरबाटै महिलाहरूलाई, यदि महिलाहरूको लागि कार्यक्रम ल्याउने हो, यदि छोरीहरूको लागि कार्यक्रम ल्याउने हो भने छोरीहरूलाई नै इन्भल्भ गर्नुपर्छ, महिलालाई इन्भल्भ गर्नुपर्छ। म तपाईँलाई भन्न चाहन्छु कि म प्रसुति स्त्रीरोग विशेषज्ञ हो, तर मैले भन्ने मात्रै कुरा त्यति इफेक्टिभ नहुन सक्छ
जति स्वयं त्यो व्यक्तिले
स्वयं। जस्तो गङ्गा बहिनीले जुन भनिरहनु भएको छ नि, उहाँले भनेको कुरा धेरै इफेक्टिभ हुन्छ, किनभने त्यही समाजमा बस्नुहुन्छ, त्यही खानुहुन्छ, त्यही हिँड्नुहुन्छ, होइन, त्यही सङ्गत छ।
त्यसको सट्टामा तपाईँ जस्तो व्यक्ति गएर कुनै अपरिचित गाउँमा गएर त्यहाँको महिलालाई महिनावारीको बारेमा सोध्यो भने त त्यसले त अर्कै रूप लिन सक्छ।
अर्कै रूप लिन्छ, एन्सरै नगर्ला अथवा किन आयो भन्ला, राम्रोसँग इन्ट्रोड्युस गर्न सकेन भने त धपाएर पठाउलान्, होइन? म फलानु हुँ, यस्तो हुँ, यसरी आएको, यो कार्यक्रम आएको भनेर भन्दा पनि मैले त्यो प्रिपेरेसनको लागि धेरै खर्च गर्नुपर्छ कि टाइम, जुन चाहिँ लोकल्ली त्यहीँ एभाइलेबल मान्छेहरूलाई युज गर्यो भने त्यो त समस्या भएन।
त्यो अप्रोचमा छौँ हामी अहिले।
त्यो अप्रोचमा जस्तो महिला स्वास्थ्य स्वयंसेविकालाई हामीले प्रयोग गरेछौँ त्यसमा। अब बहिनीले उठाउनु भयो महिला स्वास्थ्य स्वयंसेविकालाई नै थाहा छैन भनेर, कति ठाउँमा थाहा नभएको नि हुनसक्छ। त्यसको लागि हामीले अहिले अब सब हेल्प पोस्टहरूलाई, सबै सब हेल्प पोस्टलाई हेल्प पोस्टमा चाहिँ विकास गर्दैछौँ। नेपाल सरकारले यो डिसिजन गरिसक्यो।
किनभने हेल्थको कुरामा त जिरो टलरेन्स हो नि सर, होइन? हेल्थ अरू कुरा भने आफ्नो ठाउँमा होला, भोलि सिक्ला पर्सि सिक्ला भन्ने कुरा होला, तर जब हामी स्वास्थ्यको कुरा गर्छौँ त्यो स्वास्थ्यको भोलि सिक्ने भन्ने हुँदैन,
हो, हुँदैन। सिक्दा सिक्दै भन्दै पहिले मान्छेको ज्यान जाला कि भन्ने डर हुन्छ।
एक्ज्याक्टली।
त्यसो भएर अब अहिले चाहिँ हामी हरेक गाविसमा 2-3 जना चाहिँ स्वास्थ्य ट्रेन मान्छे पनि राख्ने कि भन्ने सोचाइ लिएर आएको छौँ। त्यो ल्याइसकेपछि, तर यो ल्याउँदा बित्तिकै हुन्छ भन्ने कुरा पनि म मान्दिनँ, किनभने छाउपडी छ, होइन? त्यो अब त्यो पनि चेन्ज गर्नलाई
यसलाई कानुनी रूपले कसरी सम्बोधन भएको छ, केही जानकारी छ यहाँ?
कानुनी रूपले त प्रजनन स्वास्थ्य चाहिँ महिलाको अधिकारकै रूपमा स्थापित भएको छ नि त, तर कानुनमा लेख्दैमा हुँदैन नि।
जब उसलाई झन् राम्रो पोषण चाहिएको हुन्छ, जब उसको शरीर कमजोर भएको हुन्छ, जब उसलाई चाहिँ सङ्क्रमणको डर हुन्छ, त्यतिखेर नै हामी झन् त्यस्तै नर्कमा लगेर त्यहाँ राखिदिन्छौँ। त्यो त एउटा कानुन विपरीत कार्य होइन?
हो, एकदम कानुन विपरीत। जस्तो म तपाईँ हामी भन्ने गर्छौँ कि अहिले जस्तो यहाँ सेनिटरी प्याडकै कुरा आयो, सेनिटरी प्याड किन्न नसक्ने पनि ठुलो जमात छ नि त नेपालमा। जस्तो हामी पौष्टिक आहार खानुपर्छ भन्छौँ नि, मेरो लागि पौष्टिक आहार के हो? मैले भन्ने पौष्टिक आहार पेटभरि खान पाउने पहिलो पौष्टिक आहार हो। आज पनि 30-35% नेपालीले चाहिँ पेटभरि दुई छाक खान पाउँदैनन् भनेर भन्ने आँकडा आइरहेको बेला
पौष्टिक आहार त उसको लागि धेरै टाढाको कुरा हो,
ल जस्तो एउटा हेल्थ पोस्ट लेभलमा एउटा महिला जचाउन आइन् गर्भवती भने तपाईँले फुल खानुपर्छ, दुध खानुपर्छ भनेर भन्नुभयो भने त्यो महिला अर्कोचोटिदेखि जचाउन आउँदिनन्। उनलाई के फिल हुन्छ थाहा छ? उनले पेटभरि खान पाएकी छैनन्, अब फुल खानु दुध खानु कहाँबाट खानु, यस्तो कुरा पो गर्न पर्ने रहेछ, म चाहिँ अलि म त धेरै कमजोर रहेछु, यहाँ मुख देखाउन अलि मलाई अप्ठ्यारो छ भनेर उनी एन्टिनेटलमै आउँदैनन्। हामी स्वास्थ्यकर्मीले नि बुझ्नु पर्यो पहिला, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर रेडिमेड भन्ने होइन, त्यो सिचुएसनमा त्यहाँनिर चाहिँ के उचित हो भनेर बोल्न पर्यो कि
उसको क्षमता अनुसार।
पेटभरि खानुहोस्, पेटभरि खाइसकेपछि बल्ल पौष्टिक आहारको कुरा आउँछ। अब पेटभरि पनि खान नपाइरहेको समाजमा गएर तपाईँले दुध खानुपर्छ, फुल खानुपर्छ, मासु खानुपर्छ। त्यहाँ गाउँमा मासु खानलाई त घरमा पालेको चाहिँ बाख्रो पाठो भिरबाट लड्नै पर्छ, नभए घरमा खसी काट्ने हुँदैन, किनेर खानु सक्ने अवस्था हुँदैन।
पाक्दैन
कि बाघले खानु पर्यो र सिनो हुन पर्यो, कि भिरबाट बाख्रा लड्न पर्यो, अनि मात्रै उसले त्यो मासु खान पाउँछ। त्यस्तो समाजमा गएर तपाईँले यस्तो यस्तो गर्नुपर्छ भन्नु कुरा चाहिँ उनीहरूको गरिबीमाथि खेल्नु बाहेक केही हुँदैन। त्यसरी चाहिँ हुँदैन।
त्यो साइन्स बोल्नुहुन्न त्यहाँ,
साइन्सलाई चाहिँ प्र्याक्टिकल बनाएर बोल्नुपर्छ। तपाईँ गुन्द्रुक खान सक्नुहुन्छ, तपाईँ गेडागुडी खान सक्नुहुन्छ, कम्तीमा घरमा खाँदाखेरि तिहुन मात्रै होइन, कहिलेकाहीँ चाहिँ दाल गेडागुडी घरमा जे उब्जेको छ त्यो मिलाएर खानुपर्छ, होइन?
दाल खान्छ। सागपात खानुपर्छ,
भेटियो भने दुध खानुपर्छ। म चाहिँ त्यसो भन्ने गर्छु, छ उपलब्ध छ सकेसम्म हो भने फुल खानुपर्छ भनेर भन्नुपर्ने हुन्छ। तपाईँ यसो खानुहोस् उसो के प्रेसक्रिप्सन हो र, यो मेडिसिन प्रेसक्राइब गरे हो र त्यसरी भन्ने होइन नि। त्यसरी भनेर मान्छेले कहाँबाट पाउँछ? छँदै छैन, कहाँबाट खाने?
गङ्गाजी, सो अहिलेको सिनारियो परिवर्तित छ। तपाईँहरूले अहिले कतिजना समूह हुनुहुन्छ तपाईँहरूको?
यो भन्नाले मेन्सुरेसनको विषयमा काम गर्ने
तपाईँको जुन समूह छ, तपाईँ जुन स्वयंसेवक भएर अगाडि बढिरहनु भएको छ, कतिजनालाई भेला गरिसक्नुभयो आफ्नो समूहमा?
स्वयंसेवक त अहिले स्पेसल्ली मैले नै काम गरिरहेको छु, तर विद्यालयमा 5वटा विद्यालयमा हामीले काम गर्दाखेरि 750 जना।
तर कुनै नयाँ ठाउँमा केही नयाँ कार्यक्रम लिएर जानुभयो भने तपाईँको समूह त होला नि?
छ, हामीले त्यहीसँग विषय सम्बन्धी जस्तो विद्यालयमा जाँदाखेरि मसँग अनि विद्यालय निरीक्षक पनि जानुहुन्छ होइन। जस्तो अब मलाई मात्रै मैले मेरो विषयमा कुरा गर्दाखेरि मैले त्यो विद्यालयसँग सम्बन्धित व्यक्ति पनि लैजानुपर्छ, किनकि मलाई पनि अझै पनि विश्वास गर्नुहुन्न होइन। अब अरू महिला स्वास्थ्य स्वयंसेविकाहरूसँग पुग्दाखेरि मसँगै स्वास्थ्य स्वयंसेविकाहरू त्यस गाविसको जस्तो इन्चार्जहरू भयो होइन, हेल्थ पोस्टको, उहाँहरूसँग हामीले कोअर्डिनेसन गरेरै काम गर्ने हो सर। तर कस्तो भने हामीसँग अझै पनि त्यो जमात छैन। जमात हुनलाई त हामीसँग केही पनि छैन, स्रोत साधनहरू होइन। मसँग जे ज्ञान छ,
तपाईँसँग भएको अहिले भनेको तपाईँको ज्ञान र तपाईँको इन्ट्रेस्ट र तपाईँको एनर्जी मात्रै हो,
त्यही नै हो। नभएदेखि अब अहिले मसँग टिम लगाएर होइन मान्छेहरूलाई पुरै तालिम दिएर पर्फेक्ट बनाएर जाने, अब मसँग कुनै पनि उहाँहरू जान पऱ्यो।
तपाईँ अहिले के गर्दै हुनुहुन्छ? पढ्दै हुनुहुन्छ?
पढ्दै हो सर, धेरै समय गाउँमा भइन्छ। अब कोही मान्छेहरूलाई ल सहयोग गर्नुहोस्, अब हामीले त्यो अघि निकालेको त्यो बुक छ महिनावारी सम्बन्धी, यो बुकहरू म जनस्वास्थ्य कार्यालय गुल्मीमा जाने बेलामा उहाँहरूले बुक दिन पनि एकदमै गाह्रो मान्नु भएको हो कि म त्यो गाउँमा जाने बेलामा, जस्तै मैले उहाँहरूलाई पनि यो त त्यसपछि म त्यो एक सेट त मैले जसरी पनि उहाँहरूसँगबाट लिएको थिएँ होइन, मैले त किन लैजानुपर्छ भन्ने जस्तो लागेर गाउँमा गइसकेपछि त्यहाँ सहभागी मान्छेहरू त अहिले त धेरै जसो साक्षर त हुनुभएको छ नि त, पढ्न खोज्नुभयो, हामीले यति राख्छौँ भन्नुभयो, तर मैले उहाँहरूसँग फिर्ता लिएर आउनुपर्ने बाध्यता छ, किनकि जनस्वास्थ्य कार्यालयले ब्रोसर त हामीलाई दिन सक्दैन भने अरू चाहिँ के चिज चाहिँ दिइरहेछ र?
त्यसको काहीँ पहल गर्नु भएन? काहीँ गएर हामीले पाएनौँ भनेर भन्नु भएन?
पाएनौँ भन्ने त एउटा ठाउँ भनेको त्यो जनस्वास्थ्य कार्यालयको प्रमुखहरूसँग नै हो, उहाँहरूले नदिसकेपछि अरू ठाउँमा भन्ने त अब अरू जिल्लामा कुनै पनि ठाउँ छैन त्यस्तो भन्न सक्ने त।
यो प्रिन्ट भएर कहाँ सबै मन्त्रालयको स्टोरमा जम्मा हुन्छ कि के हुन्छ?
मैले एउटा मेल पनि
अब यस्तो छ, यो चाहिँ पुस्तिकाहरू बनाएको त हेल्थ पोस्ट सब हेल्थ पोस्टसम्म पुगोस् भनेर बनाएको, यता कता कति ठाउँ
हाउस होल्डमा जानको लागि होइन,
हाउस होल्डमा पनि जान सक्छ नि त।
जान सक्छ, हजुर।
र यसमा चाहिँ मैले बहिनीलाई एउटा के सजेसन दिन चाहन्छु भने कि महिला स्वास्थ्य स्वयंसेविका त्योभन्दा माथि मासिकाहरू अहिले अनमी पदनाम दिएको छ, अनमीहरू हुन्छन् हेल्थ पोस्टमा, सब हेल्थ पोस्टमा, सब हेल्थ पोस्ट त हेल्थ पोस्ट भइसके, उनीहरूलाई चाहिँ कोअर्डिनेट गर्यो भने अलिकति प्राप्त हुनसक्छ। र यसमा अलिकति कस्तो भयो भने अलिकति दबाब पनि चाहियो कि हामी चाहिँ स्वास्थ्यको अलि माथिल्लो लेभलमा काठमाडौँमा छौँ भनेर स्वास्थ्यको बचावटै गर्ने भन्ने किसिमले भनेको होइन, प्रिन्टेड मेटेरियल्सहरू नभएको होइन छ, तर त्यसलाई चाहिँ कति ठाउँमा पुर्याउन नसकिएको होला, सर्कुलेसनमा समस्या होला होइन।
सर्कुलेसनमा समस्या,
ठ्याक्कै यो मामिलामा त मैले पनि फेरि अब सम्बन्धित च्यानलबाट पत्ता लगाउनु पर्ने हुन्छ।
त्यही पनि मैले बुझ्न खोजेँ, यो त एउटा उदाहरण हो। आज अकस्मात तपाईँ र उहाँको भेट भयो कार्यक्रम मार्फत, सम्भवतः कार्यक्रम नभइदिए भए तपाईँको र गङ्गाजीको यसरी भेट हुँदैन थियो होला र तपाईँलाई ग्राउन्ड रियालिटी पनि जति आफूले तपाईँलाई जसले ब्रिफ गरेको छ, किनभने पहिला अर्कै केस थियो जब तपाईँ स्वयं आफू फिल्डमा हुनुहुन्थ्यो, तपाईँले देख्नु भएको थियो, कसैले तपाईँलाई ब्रिफ गर्ने आवश्यकता थिएन। तर अहिले तपाईँ सहर केन्द्रित भएको कारणले गर्दा र तपाईँले यत्रो वर्ष योगदान दिएको ठाउँमा अझ पनि त्यो कुरा कार्यान्वयन नहुनु भने त्यसले मन त दुख्छ नि तपाईँको, सो त्यस्तो स्थितिमा तपाईँले कुन हदसम्म चाहिँ आफ्नो ह्युमन रिसोर्सेसलाई मोबिलाइज गरेर सही ठाउँमा, किनभने यो स्वास्थ्य चौकीको वा अरू ठाउँहरूमा स्टोरमा थन्किनको लागि बनाएको होइन किताब, यो गङ्गा जस्तो व्यक्ति र गङ्गाले सम्झाउनु पर्ने एभ्री हाउस होल्डको घरमा भइदिएर उसले आफ्नो सबै काम सिद्ध्याएर यसो पढ्यो भने ए यस्तो पो रहेछ भनेर ज्ञान लिनको लागि हो नि त।
धेरै दुःख लाग्छ।
सो त्यो नै नभएपछि यसको त मजा आएन नि सर।
मजा आएन। यसको महत्त्व जति छ त्यो महत्त्व अनुसारको सर्कुलेसन भएको छैन भन्ने बुझियो अहिले हेर्दाखेरि। उहाँ त एउटा प्रतिनिधि पात्र हो नि त, यस्तो पात्र त धेरै हुनुहुन्छ होला देशभरि।
के छ त तपाईँको लागि सोच उहाँ जस्तो व्यक्तिको लागि गङ्गाजी, जसले चाहिँ आफ्नो समय निकालेर पनि यसरी भलन्टियरली गरिरहनु भएको छ?
अब यो
She is not making any money. तपाईँले कुनै तपाईँको पारिश्रमिक पाउनुहुन्न, तपाईँले यसबाट तपाईँको केही कमाइ पनि भएको छैन, जीवनस्तर पनि बढाएको छैन। तपाईँले जे भोग्नुभयो त्यो अरूमा नजाओस् भनेर नितान्त निस्वार्थ भावनाले तपाईँले समाजलाई आफ्नो तर्फबाट योगदान दिइरहनु भएको छ।
हजुर।
र यसमा चाहिँ अब उहाँलाई त एकदम धन्यवाद दिनुपर्छ, किनभने उहाँ स्वास्थ्यको कर्मचारी पनि होइन, होइन, उहाँ आफू युजर ग्रुप र त्योसँग नजिकै भएर काम गर्नुभएको छ। उहाँले आफ्नो अनुभव पनि बताउनु भयो। उहाँहरू जस्तो मान्छेहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। तर हाम्रो बाध्यता पनि के छ भने अब स्वास्थ्यतिर नभएको मान्छेलाई हामीले कुनै रोजगारी त बन्दोबस्त गर्न सक्दैनौँ।
चाहिए सामग्री त उपलब्ध
चाहिने सामानहरू, यस्तो सामानहरू उपलब्ध गराउन गर्नुपर्छ।
सामग्रीहरू त उहाँले चाहे पनि त्यही
अब हामी प्रयास गर्छौँ यो कुरा यसरी पनि गर्नुपर्दो रहेछ। वास्तवमा तपाईँको प्रोग्रामले हाम्रो आँखा चाहिँ अलिकति खोलिदिएको छ कि अब हामी रियलिटीमा जति हामी चाहिँ पुगेको छौँ घर घरमा भन्ने हामीलाई लाग्थ्यो, त्यो कुरामा
मलाई चाहिँ के लाग्छ भने तपाईँले केन्द्रमा बसिसकेपछि कुनै दुर्गम क्षेत्रको एउटा स्वास्थ्य चौकीमा त्यो सामग्री पुग्यो कि पुगेन मात्र तपाईँको प्राथमिकता हुन्छ। पुगेर त्यो त्यहाँबाट पनि सर्कुलेट भयो कि त्यहीँ थन्क्यो भन्ने कुरामा अलिकति भ्याउँदैनौँ आफ्नो कार्यव्यस्तताले गर्दाखेरि पनि र अरू विभिन्न कारणले गर्दाखेरि तपाईँ त्यतातिर सोच्न पाउनुहुन्न। And that is where we fail.
त्यसो भएर त्यो खालको मेकानिजम बनाउनुपर्छ।
प्रिन्ट बन्यो,
आजसम्म बनेन, ठिक छ, धेरै ढिलो भयो, तर यो टु लेट भएको छैन, अब फेरि गर्नुपर्छ।
जहाँ उठ्यो त्यहीँ बिहानी हो नि सर, जहाँ उठ्यो त्यहीँ बिहानी हो, होइन? त्यसरी लिउँ यसलाई।
हो, हरेक दिन, किन हिजो गरिएन त आज गरौँ फेरि।
पक्कै पनि। गङ्गाजी, सो तपाईँ जुन ठाउँमा अहिले कार्यरत हुनुहुन्छ, त्यहाँ स्वास्थ्य चौकीको सट्टामा औषधि पसलहरू पनि छन्?
हजुर, त्यो गाउँ गाउँमा त औषधि पसलहरू त एकदमै कम छन् सर।
त्यो औषधि पसल जति पनि कम छन्, त्यहाँ सेनिटरी प्याडहरू पाइन्छ?
हजुर, पाइँदैन। त्यो त पाउने भनेको त एकदमै कम हो, होइन?
त्यो डिमान्ड नभएर त्यहाँ नलगिएको
पाइहाल्यो भने हो एकदम। पहिला चाहिँ के थियो भने
तपाईँहरूले खालि के आरोप लाउनु भएन भने सरकारले हामीसम्म सेनिटरी प्याड पुर्याइदिएन भनेर।
होइन सर,
पुर्याइदिए पनि यदि त्यहाँ प्रयोग भएन भने त्यो एउटा व्यक्ति जो चाहिँ पसल थापेर उसले व्यवसाय चलाइरहेछ नि, ऊ पनि त घाटामा जान चाहँदैन। मेरो विचारमा सेनिटरी प्याडको पनि एउटा एक्सपायरी डेट हुन्छ होला, सर्टेन ड्युरेसन पछि त्यसलाई डिस्कार्डै गर्नुपर्छ, फ्याल्नु नै पर्छ होला। सो तपाईँहरूले जबसम्म त्यसको आवश्यकता महसुस गरेर मलाई चाहियो भनेर माग गर्नुहुन्न तबसम्म उसले पनि त नराखे हुनसक्छ नि।
होइन, कस्तो भयो भने जस्तो मान्छेहरूलाई मैले भने नि, सबैभन्दा पहिला त एउटा अवेरनेस नै छैन, होइन? प्रयोग के गर्ने भन्ने छैन।
अफोर्ड गर्न सक्छन् सेनिटरी प्याड यदि आयो भने तपाईँको गाउँघरमा, टोलमा, तपाईँको वरिपरिमा जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ
अहिले त त्यहाँ त माग भइरहेछ नि त। जस्तो पहिले चाहिँ उहाँहरूलाई थाहा थिएन, होइन? हामीले प्रोग्राम जब कार्यक्रमहरू सुरु गर्यो, एउटा अभियानको रूपमै गइरहेछ अहिले त्यहाँ। त्यो भइसकेपछि अहिले सेनेटरी प्याडहरू हामीलाई चाहिन्छ। सेनेटरी प्याड नै होइन, हामीले सेनेटरी प्याड नै प्रयोग गर्नुहोस् भनेर भन्दैनौँ। किन भन्दैनौँ भने त्यो सरले भने जस्तो एउटा न्यूनतम मूल्य भनेको 45 रुपियाँ पर्छ। 45 रुपियाँ तिरेर सेनेटरी प्याड प्रयोग गर्न नसक्ने मान्छेहरूको जत्था धेरै छ गाउँमा। हामीले के चाहिँ मात्रै भन्छौँ हजुर, त्यसको विकल्प हामीले के भन्छौँ भने त्यो मैले स्टार्टमा सुरुमा कार्यक्रम गर्दाखेरि त्यो बर्खामा भलले बगाएर ल्याएको मोजाहरू पनि राख्ने, होइन?
विकल्पहरू पनि बुझाउनु भएको छ।
जता जता च्यातिएको कपडा छ, जता जता त्यो पानीले खोलाले बगाएर ल्याएको कपडाहरू छ, त्यस्तो राख्छौँ भन्ने बहिनीहरू पनि हुनुहुन्छ, राख्नुहुन्छ पनि। उहाँलाई त्यसले एकदमै भन्नाले रोगी पनि बनायो। हामीले त्यसको सट्टामा सेनेटरी प्याडको अभावमा चाहिँ एउटा सफा कपडा, रङ्गिन नहोस्, सफा कपडा सेतो खालको सुतीको सकेसम्म, त्यो चाहिँ रङ्गिन नहोस्, किनकि फुल बुट्टाहरू भएको कपडाले गुप्ताङ्गमा कति असर गर्छ भन्ने कुरा त त्यो प्रयोग गर्नेलाई मात्रै थाहा छ नि, उसले भनेर थाहा त हुने हो, होइन? त्यो भएको भएर हामीले एउटा सुकिलो कपडा अनि सफासँग धुने, त्यसपछि सुकाएर प्रयोग गर्ने भन्छौँ, होइन? यदि अब सेनेटरी प्याड नै नभएको ठाउँमा, सेनेटरी प्याड चाहिँ पाउने ठाउँमा के भइरहेछ भने 45 रुपियाँ पर्ने सेनेटरी प्याडलाई 90 रुपियाँमा बेचिदिन्छन् गाउँमा। त्यसरी कसरी प्रयोग गर्न सकिन्छ? भाडा त्यो त के भने गाउँमा त्यसको एकदम त्यो साझा विषय बनेन पहिलो, होइन? दोस्रो त्यो मूल्य नै सेनेटरी प्याडमा लेख्दा हुन्छ, एक वर्ष
मैले सुनेअनुसार तपाईँहरूले आफ्नै सेनिटरी प्याडको कारखाना इन्स्टल गर्न खोजिरहनु भएको छ या आफूले नै त्यहाँ सीमित भएर लोकल रूपमा निर्माण गर्न खोजिरहनु भएको छ, त्यस्ता समूहहरू पनि छन् होइन?
छ सर, हामीले त्यही नै अब अहिले जस्तो हामीले विद्यालयहरूमा पठाउनलाई होइन, विद्यालयहरूमा जस्तो त्यहाँ माग गर्ने मान्छेहरूको हजुर हो हो
त्यहाँकै दिदीबहिनीहरूलाई प्रयोग गरेर उहाँकै सिप र इलमलाई प्रयोग गरेर उहाँकै लागि हुने र त्यसबाट केही आर्जन पनि हुने र साथसाथै अलिकति सक्षम र स्वस्थ समाजको कल्पना पनि गर्न सकिन्छ भनेर पनि अभियानहरू सुरु भएको छ।
हो हजुर हो, त्यो गर्न खोजेको हो। अब त्यो गर्दाखेरि नर्मली आर्थिक चाहिन्छ होइन, सुरु गर्दा स्टार्टमा हामीलाई।
त्यस्तोको लागि स्वास्थ्यको केही सहयोग हुनसक्छ यदि, किनभने this is a very good cause sir होइन?
अब यस्तो कुरा छ,
इन्डिपेन्डेन्सको कुरा छ, स्वस्थ लाइफको कुरा छ, त्यसको लागि स्वास्थ्य मन्त्रालय र जीवनलाई स्वास्थ्यमा दिएको तपाईँ जस्तो व्यक्तित्वले एउटा कन्ट्रिब्युट पनि त होला नि यो।
अब यसरी बुझ्न पर्यो यसलाई कि स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य सेवा विभागले यो सेनिटरी प्याड चाहिँ स्कुलबाट सुरु गर्ने कि भनेर अहिले चाहिँ ऊ भइरहेछ, यसमा कामहरू भइरहेछ।
हामी छलफलमा छौँ।
कति इफेक्टिभ छलफलमा छ यो कि जस्तो स्कुलबाट सुरु गर्यो भने पनि बच्चाहरूले सिक्छ नि होइन।
ट्रु।
यसको लागि चाहिँ हामीले कोसिस गरिरहेछौँ र यसरी सुरु गर्न सकियो भने पनि राम्रो सुरुवात हुन्छ यो। त्यसले गर्दा दुईवटा कुरा फाइदा हुन्छ। एउटा चाहिँ बच्चाको स्कुल पढ्ने जो चाहिँ छोरीहरू हुनुहुन्छ, छात्राहरू हुनुहुन्छ, उहाँहरूको ड्रप आउट रेट पनि कम्ती हुन्छ। अर्को कुरा एब्सेन्टिजम जुन स्कुलमा अनुपस्थित हुने हुन्छ त्यो पनि कम हुन्छ। यदि कस्तो हुन्छ भने अब दिनभरि पढिया छ, 11-12 बजे महिनावारी सुरु भयो भने फिर्ता भएर घर जानुपर्ने अवस्था छ नि त। रगतले स्कर्टहरू भिज्छ, लुगा भिज्छ, अनि कसरी बसेर पढ्ने? अघि बहिनीले पनि बताउनु भयो।
सो कति चाँडै हामीले गाउँको कुनै पनि स्कुलको शौचालयमा त्यो सेनिटरी प्याडको लागि एउटा बक्सा, फर्स्ट एड बक्स जस्तै राखिएको देख्ने त्यो सपना जस्तो छ कि हामी चाँडै त्यसलाई यथार्थमा परिणत गर्न सक्छौँ यदि गङ्गाजी जस्तो चाहिँ व्यक्तिहरू
सुरजजी, यसमा त अझ म एउटा तपाईँलाई अनुभव सेयर गर्न चाहन्छु कि यो त सेनिटरी प्याड राख्ने कुरा भयो। सबै चाहिँ गाउँको स्कुलमा छोरीहरू छात्राहरूको लागि टोयलेट बनाइदिनु पाए पहिला राम्रो काम हुन्थ्यो। म एकचोटि गोर्खाको एउटा उसमा क्याम्पमा गएको थिएँ, हाई स्कुल थियो त्यो होइन। हाई स्कुलमा त टोयलेटै छैन रहेछ होइन। अनि टोयलेटै नभएपछि त अब त्यो बिचरा बच्चा बच्चीहरू कहाँ जाने टोयलेट? अनि पछि हामीले त्यहाँ चितवनको रोटरीसँग कुरा गरेर, चितवनमा मेरो साथीहरू हुनुहुन्छ, उहाँहरूले इनिसिएसन गर्नुभयो र हामीले त्यहाँ टोयलेट बनाउने भन्ने कार्यक्रम राख्यौँ, बनिसक्यो कि। अब त्यस्तो अवस्था छ कि अब त्यहाँ सेनिटरी प्याडको लागि चाहिँ ऊ बटा एउटा राख्ने भन्दा पनि पहिला त टोयलेटै हुनु पर्यो नि, स्कुलमा टोयलेट हुनु पर्यो, पानी हुनु पर्यो, त्यो कुरा बनाइदिनु पर्यो।
हाइजेनिक प्रपर।
हामी धेरै नै पछाडि छौँ अझै पनि होइन। हामी चाहिँ सेनिटेसनको कुरा गरिरहेछौँ, सरसफाइको कुरा गरिरहेछौँ। सरसफाइ गर्ने ठाउँ, दिसा पिसाब गर्ने ठाउँसम्म उपलब्ध गराउनलाई हामीलाई हम्मे हम्मे परिरहेछ।
तुलनात्मक रूपमा सहरभन्दा त दुर्गम गाउँमा निकै हेल्दी लाइफ बिताउँछौँ नि हामी, किनभने यदि यी कुराहरूलाई छोड्ने भए चाहिँ, यदि सेनिटेसनको कुरालाई माइनस गर्ने भए सम्भवतः गाउँका व्यक्तिहरू, दाजुभाइ दिदीबहिनीहरू निकै स्वस्थ छन्। धेरै कमलाई मैले चाहिँ हार्ट एट्याक भयो या सुगर छ या डायबिटिज छ या उसलाई कोलेस्ट्रोल छ या ब्रेन स्ट्रोक भयो भनेर सुन्नमा आउँछ। अधिकांश घटनाहरू गाउँमा हुने भनेको सर्पले टोकेको, भिरबाट लडेको, रुख काट्दाखेरि लडेको, महिलाहरूमा पाठेघर तल सर्ने अनि सेनिटेसनकै मात्रै समस्याहरू आउँछ। यदि यो कुरालाई पनि हामीले सल्भ गर्यो भने त हामीले एउटा स्वस्थ जीवन जिउने समूहलाई अझ सुनमा सुगन्ध थपिदिए जस्तो झन् स्वस्थ कुराहरू सिकाइरहेको हुन्छौँ नि। त्यतातिर अलिकति सोच नगएको भन्दा सही होला या गलत होला?
अब यसमा कस्तो छ भने सोचै नगएको त म भन्दिनँ होइन।
कहाँ कमी आउँछ डाक्टर साहब? मैले नबुझेको कुरा चाहिँ सोच पनि छ, it's just that कसले who's gonna bell the cat हो यो, कसले सुरु गर्ने हो?
अब हो होइन, म त्यसलाई चाहिँ तपाईँलाई प्रोसेसै म बताउँछु नि। कुनै बेला म मन्त्रालयमा पनि थिएँ, बजेट बनाउने ठाउँमा, मन्त्रालयले बजेट माग गर्ने ठाउँमा पनि थिएँ म कुनै दिन होइन। र यो सबै कुरा गर्दा आज पछि फर्केर हेर्दाखेरि बहिनीले जे भन्नुभयो, उहाँले जुन गाउँको कुरा बताउनु भयो त्योभन्दा अझै रिमोट गाउँबाट आएको हो म होइन। सिटामोल भन्ने ट्याब्लेट देख्नलाई म एसएलसी पास गरेपछि देखेको हो मैले होइन। र त्यस्तो ठाउँबाट आउँदै गरेको मान्छे मलाई त थाहा छ नि त। मैले त जुत्ता कहाँनिर बिजाउँछ भन्ने त जुत्ता लगाउनेलाई थाहा हुन्छ, म त त्यही फेरिफेरीबाट आएको। त्यस कारण मलाई यो थाहा नभएको होइन। समस्या कहाँनिर छ भने आज स्वास्थ्यमा हामीसँग हुनसक्छ स्वास्थ्यमा काम गर्ने मेन पावरको पनि कमी होला, स्किलको पनि कमी होला, म मान्छु। आज नेपालको स्वास्थ्यको बजेट 4% छ।
बुझ्नुभयो? 4% बजेटले खोप लगाउने कि, सर्पले टोकेको मान्छेहरूलाई उपचार गर्ने कि, अस्पताल चलाउने कि, तलब खुवाउने कि,
नयाँ आएका रोगसँग ह्यान्डल
गर्ने कि, होइन? अब जाजरकोटमा महामारी फैल्यो, त्यहाँ दौडिनु पर्यो, अस्ति भूकम्प आयो, त्यही बजेटबाट दौडिनु पर्यो, होइन? त्यसो भएर स्वास्थ्यको बजेटै कम छ। हामीलाई यो नआएको होइन। म आज तपाईँले एकदम राइट क्वेसन उठाउनु भयो कि एक वर्ष अगाडिको बजेटको, 1.5 वर्ष अगाडि बजेट प्लानिङ गर्दा म मन्त्रालयमै थिएँ, अनि हामीले सोचेको पनि हो कि हरेक स्कुलमा चाहिँ छात्राहरूको लागि चाहिँ सेनिटरी प्याड चाहिँ उपलब्ध गराउनलाई त्यहाँ महिला शिक्षिकाको बात युज गरेर पठाउने भन्ने सोचेको। हामीले त्यो अनुसार माग पनि गरेको। तर अर्थ मन्त्रालयले अब देश गरिब छ नि त, अथवा हामी मनमा पनि गरिब छौँ कि देशभन्दा, त्यो पनि कुरा हो। र जुन बजेट छ हामीलाई दिएको छ सबै कुरा काटिदिन्छ। यो बजेट यसरी राख्ने, यो सेनिटरी प्याडको लागि यसरी राख्ने, इम्युनाइजेसनको लागि यसरी राख्ने, के अरे पाठेघरको मुखको क्यान्सरबाट बच्नलाई खोप लगाउनलाई यति पैसा राख्ने भनेर हामीले जुन माग गर्छौँ नि, त्यो पैसा चाहिँ स्याङ्सन हुँदैन नि। आज हाम्रो पैसा चाहिँ धेरैजसो गोलीगट्ठामा, सुरक्षामा धेरै खर्च भएको छ। तपाईँलाई याद छ 2052 सालभन्दा अगाडि नेपालमा पुलिसको आर्मीको सङ्ख्या कति थियो? पुलिस थियो, जनपद प्रहरी थियो, अहिले सशस्त्र पनि थपिएको छ। त्यसमा पनि पैसा, धेरै पैसा चाहिँ लगानी भएको छ। र त्यो कुरालाई अलिकति डाइभर्ट गरेर स्वास्थ्यतिर ल्याएर यी सेनिटरी प्याडहरू, यो कुराहरू कम्तीमा चाहिँ भोको पेट बस्ने मान्छेहरूलाई अलिकति पोषणको कुराहरू गर्न सक्यो भने धेरै राम्रो हुन्छ नि। नजानेको कहाँ हो र? हामी यहाँ आइपुग्दाखेरि हामीलाई थाहा नभएको होइन, तर हामी गर्न नसकेको। गर्नलाई चाहिँ राज्यको पनि अलिकति डेडिकेसन राज्यको चाहिन्छ कि। स्वास्थ्य मन्त्रालय एक्लैले अब यसमा कुरा उठ्छ फेरि अर्को
बजेट बनाउने पदमा बसेको यो व्यक्तिबाट यस्तो कुरा आउँदा त हामीलाई त झन् डर पो लाग्यो त।
होइन, कोसिस हेर्नुहोस् न, स्वास्थ्य मन्त्रालयको पनि मन्त्रालय अर्थ मन्त्रालय हुन्छ कि। तपाईँलाई यदि यो प्र्याक्टिकल कुरा गर्यो भने त्यहाँ स्वास्थ्य मन्त्रालयको सचिवले राख्नुभएको कुरा अर्थ मन्त्रालयको उपसचिव सहसचिवले काटिदिने डर पनि हुन्छ कि। सबैमा होइन, कहीँ कहीँ त्यस्तो पनि परेको छ। त्यसकारण चाहिँ के हो
भने आवश्यक छ भनेर केलाउने काम, बारम्बार झस्कचाउने काम र फेरि गुहार्ने काम त तपाईँहरूको पनि त
हो। जस्तो त्यसमा के क्वेसन उठ्छ भने तपाईँहरूलाई चाहिँ यो चाहिँ 4.2%, 4.6% बजेट दियो, त्यो त खर्च गर्न सक्नु भएको छैन, अनि कहाँ बजेट दिने भन्ने कुरा आउँछ। हामीमा पनि कमजोरी छ, रियलाइज त गर्नु पऱ्यो नि त। हामी चाहिँ एकदम दुधले नुहाएका सफा त होइन, हाम्रो पनि काम गर्ने तौर तरिकामा कति कुराहरू मिलेका छैनन्। तर मिलेको छैनन् भनेर आज मिलेनन् भनेर नमिली बस्ने पनि त कुरा हुँदैन। यो कुरा उठिरहेको छ।
अब आज तपाईँहरू दुईजना यहाँ हुनुहुन्छ, उहाँ त एउटा प्रतिनिधिको रूपमा मात्र हाम्रो सामु आउनु भएको छ। उहाँ जस्तो हरेक जिल्लामा, हरेक गाउँमा, हरेक गाविसमा त्यो होला। सो उहाँहरूको लागि तपाईँसँग प्रत्यक्ष यसरी भेटघाट गरेर यो सोच प्रत्यक्ष उहाँहरूले सुन्ने धेरै कम मौका आउँछ, आज पाउनु भएको छ। उहाँलाई र उहाँ जस्तै कार्यकर्ताहरू जतिजना पनि हुनुहुन्छ जसले राम्रो कार्य गर्नुभएको छ निस्वार्थ भावनाले, जे भोगे अरूले नभोगोस् र अब आउने जेनेरेसन चाहिँ स्वस्थ मेन्स्ट्रुअल साइकल कम्प्लिट गरोस् भन्ने जुन इच्छा उहाँले राख्नु भएको छ, उहाँहरूको लागि के हुनसक्छ यहाँको तहको व्यक्तिबाट?
अब हामी चाहिँ जानेर छौँ, हामीले यस्तो कुरा महसुस त गरेका थियौँ, कति कति कुरा उहाँहरूले आँखा खोलिदिनु पनि भएको छ होइन। म लगायत मेरो साथीहरू हामी पोलिसी मेकरहरूलाई, हामी आफूले पोलिसी बनाउने ठाउँमा आफूले अरूलाई रिक्वेस्ट गर्ने ठाउँमा रिक्वेस्ट गरेर कम्तीमा पनि मेन्स्ट्रुअल हाइजिन सम्बन्धी सेनिटरी प्याड युज गर्ने कुरा होला अथवा सफा लुगा प्रयोग गर्ने कुरा होला अथवा अरू कुराहरू पनि होइन। अब भनौँ न बाबुआमालाई पनि हामीले चाहिँ हेल्थ एजुकेसन दिनु पर्यो नि त।
सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर त घरको त्यो अभिभावक हो, जसलाई तपाईँले बुझाइसकेपछि ऊ बाध्य हुन्छ जो पीडित हुनुहुन्छ उहाँहरूलाई पनि राम्रोसँग बुझाउनको लागि
हो। र यसरी चाहिँ अलिकति सानो सानो कार्यक्रम तर एकदम इफेक्टिभ काम गर्दै जानुपर्छ।
गङ्गाजी, यहाँलाई चाहिँ के लाग्छ, अब जुन नयाँ सोचले अगाडि बढिरहनु भएको छ, यहाँले लिएको एउटा जुन लक्ष्य छ त्यसमा हिँडिरहनु भएको छ, गाह्रो साह्रो आफ्नो ठाउँमा होला, गन्तव्यमा पुग्न चाहिँ यसको साथ भइदियो भने चाहिँ अलिक सजिलो हुन्थ्यो, त्यसको साथ भइदियो सजिलो हुन्थ्यो भने को कसको साथ चाहिन्छ जस्तो लाग्छ यहाँलाई?
अब हामीलाई त सकेसम्म त गभर्मेन्टले नै सहयोग गर्नुपर्छ होइन। त्यसमा सम्पूर्ण
कस्तो खालको सहयोग, गभर्मेन्टको सहयोग भन्नाले के गर्नुपर्छ तपाईँहरूको लागि?
गभर्मेन्टले सकेसम्म पोलिसी नै बनाइदिनुपर्छ, किनकि जस्तो सेनिटरी प्याडमा चाहिँ अहिले त्यो 45 रुपियाँ परेको चाहिँ हाम्रो एकदमै ट्याक्स बढी लिइरहेको छ कि।
त्यसलाई अरू कुनै प्रडक्टको रूपमा चाहिँ तुलना गरेर ट्याक्स लिएछ।
हजुर, त्यही नै हो।
त्यसलाई अलिकति हेरिदियो भने तपाईँहरूलाई सहज हुन्थ्यो।
हो, एकदमै त्यो एउटा प्राथमिक उपचार अन्तर्गतको हो नि त। खासमा एउटा सरकार पनि अलिकति महिलाको विषयमा संवेदनशील नभएकै हो, किनकि संवेदनशील ऊ हुन सक्थ्यो भने अरू विषयमा सिटामलमा ट्याक्स लिन्न होइन, कि हाम्रो सेनेटरी प्याडमा हामीले प्रयोग गर्ने जसलाई हाम्रो लागि प्रयोग भइरहेछ अथवा हाम्रो लागि उत्पादन भएको छ त्यसमा किन सरकारले धेरै ट्याक्स लिन्छ त? ट्याक्स नलिने बित्तिकै त 15-20 रुपियाँमा पाइन्छ। नर्मली मोबाइलमा 100 रुपियाँ पैसा राख्न सक्ने अहिले अधिकांश मान्छेहरू छन्, उहाँहरूले त प्रयोग गर्नुहुन्छ नि त। सेनेटरी प्याडमा जुन ट्याक्स सरकारले लिने भनेको त्यही नै विभेद भएको छ कि एउटा मेन चाहिँ त्यही नै हो।
तपाईँलाई लाग्छ त्यसलाई राम्रो तरिकाले सम्बोधन गर्यो भने तपाईँको जुन लक्ष्य छ र जुन स्वस्थ मेन्स्ट्रुअल पिरियड तपाईँको सपना छ सबैले जियोस् भन्ने, त्यसमा चाहिँ त्यो पैसाले ठुलो भूमिका खेलेको छ।
हजुर,
यदि त्यो सस्तो भइदियो भने तपाईँलाई सहज हुन्थ्यो।
त्यो त हो। अब सरकारले सम्बोधन गर्यो भने एउटा चाहिँ हामीले हाम्रो यो भनौँ न हाम्रो सोसाइटी
यो पहल हुनसक्छ डाक्टर साहब?
के के कुरामा सब्सिडी दिने भन्ने कुरा राज्यले पनि डिसिजन गर्न पर्ने बेला आयो।
हामी महँगा मोटरहरूमा या मोटरहरूमा 250% बढाएर लिन सक्छौँ भने यस्ता चाहिने कुराहरूमा 50% घटाएर पनि त लिन सक्छौँ नि।
एकदम जरुरी।
त्यो फ्लेक्सिबिलिटी त गभर्मेन्टमा छ होला नि।
यो अब यसलाई चाहिँ औषधिकै रूपमा युज हुने अथवा बहिनीले भने जस्तै फर्स्ट एडको रूपमा प्रयोग हुने सामान भएको हुनाले
यो औषधि होइन र सर, यो टेपै त हो नि। तपाईँको घाउ बावलामा रगत आउँछ भने टेप लाउनुहुन्छ, हामी घाउमा लाउँछौँ भने यो रेगुलरली हुने प्रोसेसमा यो चाहिने नै कुरा हो।
चाहिने कुरा हो, त्यसमा कुनै शङ्का भएन।
यो रहर चल्यो भने लाउँछु या वर्षको 5 चोटि 6 चोटि मात्रै हो या 5 वर्षमा एकचोटि लाइन्छ, यो रहर होइन सर, यो त बाध्यता हो नि।
एकदमै हो।
त्यो बाध्यतालाई सही सम्बोधन गर्दैन भने त तब न छुट्यो। उहाँहरूको आरोप त्यही नै हो, हामीमाथि विभेद भएको कारण भनेर उहाँले भन्न सकेको, त्यो शब्द प्रयोग गर्न सकेको कारण पनि त यही होला नि, होइन र?
यसलाई राम्रोसँग ट्याकल नभएर यो विभेद जस्तो देखिएको, तर महिनावारी हुने त एउटा खुसीको कुरा हो नि।
त्यही त, त्यो खुसीको कुरामा पनि किन धेरै खर्चहरूले हामीले थोपार दिएर त्यसलाई दुःखमा परिणत गर्छौँ?
मेन कुरा पोभर्टी हो, अर्को दोस्रो कुरा अवेरनेस हो होइन। राज्यले पनि, राज्य भनेको पनि त सबैको कलेक्सन न हो। राज्यले पोलिसी बनाउन पनि त हामी सबैले मिलेर आँखा खोलिदिनुपर्छ। त्यसमा मिडियाको पनि काम छ, हामी जस्तो स्वास्थ्य कर्मीहरूको पनि काम छ, उहाँहरू जस्तो चाहिँ अभियन्ताहरूको पनि काम छ होइन र।
र सायद राज्यले हाम्रो भन्दा तपाईँहरू जस्तो टेक्निकल व्यक्ति जसले जीवनै यसमा यापन गरेको छ, उहाँहरूको कुरा अलि नजिकबाट र अलि गहिराइमा सुन्निन्छ भन्ने भनेर यहाँलाई हामीले गुनासो गरिरह्यो।
हामी राख्छौँ यो कुरा। यो कुरा चाहिँ हेरी अब तपाईँ हेर्दै जानु कि केही समयभित्र हामीले यसको व्यवस्था गर्ने प्रयत्न गरेको तपाईँले चाहिँ देखिने गरी थाहा पाउनुहुन्छ।
त्यो भयो भने फेरि धन्यवाद ज्ञापनको लागि सरलाई म यही कुर्सीमा बोलाएर त्यो बेला चाहिँ 1 घन्टामा यहाँलाई धेरैचोटि धन्यवाद ज्ञापन म गर्छु।
त्यो धन्यवाद दिने टाइम छिटो आओस् भन्ने चाहन्छु म।
हस्, thank you Gangaji, thank you so much.
धन्यवाद।
And before we leave, एउटा साधारण कुरा हो, एउटा साधारण प्रक्रिया हो। तुलनै गर्ने भए हामी पुरुषहरूको 3-4 दिनमा दारी जुङ्गा आउँछ, कपाल काट्न जान्छौँ, त्यसलाई ठुलो इस्यु बनाउँदैनौँ। त्यसरी नै महिलाहरूमा पनि आउने त्यो मासिक चेन्जलाई विभिन्न नाम र विभिन्न शब्द प्रयोग गरेर उहाँलाई हेला गर्छौँ। आफूले जन्म दिएको छोरीलाई 4 दिनको लागि गोठमा लगेर राख्छौँ र त्यही पनि हामी छिमेकीको रूपमा चुपचाप हेरेर बस्छौँ। त्यो घरको कुरा हो, उनीहरूले आफ्नो छोरीलाई जे गरून् हामीलाई के मतलब भन्छौँ। जतिसुकै ठुलो परिवर्तनको कुरा गरे पनि यदि सोच घर घरबाट चाहिँ परिवर्तन भएन भने सायद त्यो परिवर्तन भन्ने शब्दले आफ्नो अस्तित्व गुमाउँदै जान्छ। आशा गर्छु यो 1 घन्टाको कुराकानीपछि हरेक गाउँमा गङ्गा खड्का जस्तो व्यक्ति जन्मिन नपरोस्, सबैले राम्रोसँग बुझोस्, अभिभावकले बुझोस्। विशेष गरी आमाको भूमिका यो कुरामा अलि धेरै हुन्छ जस्तो लाग्छ मलाई। आमाले बाउलाई, हजुरबाउलाई वा घरका अरू सदस्यहरूलाई यो कुरामा सम्झाउन सक्छन्, किनभने उहाँले पनि त्यही फेज पार गरेर आउनु भएको छ। सो त्यो मर्मलाई यदि हामी सबैले बुझिदिएको खण्डमा र जुन लिमिटेसनहरू छन्, जुन खर्चहरू छन्, त्यतातर्फ राज्यले अलिकति फ्लेक्सिबिलिटी देखाइदिएको खण्डमा एउटा हेल्दी लाइफ हामी सबै नेपाली दिदीबहिनीले बिताउन सक्छन् होला। अर्को हप्ता अर्को परिवर्तन। जय नेपाल।